सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने खबरले डराए महेश बस्नेत भने सुदन गुरुङलाई चोख्याएर फेरि गृहमन्त्री बनाए सरकारले आफ्नो चिहान आफै खन्नु हो। दर्शकबिन, सुदन गुरुङ दोषी प्रमाणित नभएको खण्डमा उनी नै गृहमन्त्री हुने भएपछि एमाले सचिव महेश बस्नेत डराएका छन्। यदि सुदन गृहमन्त्रीमा ब्याग भए भने झन बलियो भएर आउनेछन् र कसैलाई पनि छाड्ने छैनन्। त्यसपछि आफू समातिने डरले पनि होला बस्नेतले सुदन गुरुङलाई चोख्याएर फेरि गृहमन्त्री बनाए सरकारले आफ्नो चिहान आफै खन्नु हो भन्ने टिप्पणी दिएका छन्। महेश बस्नेतलाई पक्राउ गर्ने तयारी थाल्दै गर्दा सुदनको विवादित व्यवसायी दीपक भट्टसँगको सेयर कारोबारमा लगानी देखिएपछि उनलाई गृहमन्त्रीबाट राजीनामा दिन बाध्य पारिएको थियो। अहिले सुदन गुरुङमाथि छानबिन गर्न बालेन सरकारले समिति गठन गरिसकेको छ। यदि 15 दिनभित्र सार्वजनिक गरेको प्रतिवेदनमा सुदन दोषी देखिएनन् भने उनी फेरि गृहमन्त्री बन्नेछन्। गृहमन्त्रीको चाबी अरू कसैलाई नदिने भन्दै बालेनले आफैले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्।
सुदन गुरुङले फेरि गृहमन्त्री ल्याउनु भनेको चाहिँ बालेन सरकारले आफ्नो च्यान फेरि खन्दैछ जस्तो लाग्छ।
चाहिँ बलात्कारी महेश बस्नेत।
सुदन गुरुङले फेरि गृहमन्त्री ल्याउनु भनेको चाहिँ बालेन सरकारले आफ्नो च्यान फेरि खन्दैछ जस्तो लाग्छ।
झोलेहरूको मुटुले ढ्याङ्ग्रो ठोक्न थालिसकेछ, झोलेहरूको हंसले ठाउँ छोड्न थालिसकेछ नि बाबै। सुदन गुरुङ गृहमन्त्रीमा कमब्याक हुनु भनेको चाहिँ बालेनले आफ्नो लागि ज्यान आफै खन्नु जस्तै हो, मलाई चाहिँ त्यस्तै लाग्छ। अरे बालेन र सरकारले आफ्नो ज्यान आफै खन्ने होइन, तिमीहरू झोली झ्याम्टेहरूले चाहिँ ज्यान जोगाउनतर्फ लाग। अब चाहिँ सुदन गुरुङजी चाहिँ फेरि पूर्ण गृहमन्त्री भएर चाहिँ घाइते बाघ जस्तो भएर आउनु हुँदैछ क्या, घाइते बाघ जस्तो भएर तिमीहरूको एक एकको पर्दा फास पत्ता साफ गरेर तिमीहरूलाई कानुनको कटघरामा उभ्याउनको लागि आउँदै हुनुहुन्छ सुदन गुरुङजी कमब्याक भएर। अनि किन डर लाग्यो? अब सुदन गुरुङ कमब्याक भएर आयो भने त हामीले यत्रो वर्षसम्म सुशासन गरेको, यत्रो वर्षसम्म जनताहरूको रगत पसिना चुसेको, देशलाई लुटेर बेचेर ध्वस्त पारेको, यो सबै कुराको एक एक फाइल खुल्छ। हाम्रो पत्ता साफ त भएकै थियो, सबै माटोमा मिलिसकेको थियो, अब त हाम्रो जिन्दगी नै नष्ट हुने भयो भनेर डर लाग्यो। अनि यो चाहिँ तिमीहरूले बालेन र सरकारलाई सुझाव दिएको कि चेतावनी? खैर केही छैन, सुझाव दिए पनि चेतावनी दिए पनि तिमीहरूको सुझाव र तिमीहरूको चेतावनीको बालेन र सरकारजीलाई कुनै आवश्यकता पनि छैन। तिमीहरूले सुझाव दिइराख्नु पनि पर्दैन। बालेन र सरकार आफै पढे लेखेको विज्ञ व्यक्तित्व हुनुहुन्छ। को मान्छेलाई चाहिँ सरकारमा राख्नुपर्छ र को मान्छेलाई चाहिँ पत्ता साफ गर्नुपर्छ, तिनीहरूलाई एक एक गरेर कानुनको कटघरामा उभ्याउनुपर्छ, छानी छानी तिनीहरूको घाँटी रेट्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ बालेन र सरकारलाई। तिमीहरू जस्तो भोगटे अनुहार हेर्दैखेरि त्यो के अरे रगत चुसेर मोटाको जुका जस्तोको अनुहारले सम्झाइराख्नु बुझाइराख्नु पर्दैन, आवश्यक छैन बालेन र सरकारलाई तिमीहरूले सम्झाउनु र तिमीहरूले सल्लाह सुझाव दिनु। त्यो फिरीको भाषण फुस्रो भाषण नद्याउ तिमीहरू। अनि अहिले त पुरै बुढीलाई त उता के अरे जेलबाट छुटाउनको लागि पुरै रिहाई गरिद्याउ भन्नको लागि यसो औडे भौडेहरूलाई दक्षिणा दिएर पठाइएको थियो, 2-4 दिन त उफ्रेका थिए। अनि अहिले चाहिँ के छ त बुढीको हालखबर? बुढी निस्किसकेर अनि अब फेरि बुढोको जाने दिन आयो भनेर चाहिँ यसरी डराउँदै कट्टुमुत्तै मिडियामा आएको। अब त पहिलेको जस्तो औडे भौडे झोले झ्याम्टे पत्रकार युट्युबरहरू पनि छैनन् होला होइन? पहिले पो हामी जनताहरूलाई लुटेर धुतेर चुसेर देशद्रोही भ्रष्टाचार गरेर टन्न गाँठ कमाएका थियौँ र औडे भौडे झोले झ्याम्टे पत्रकारहरूलाई यसो हड्डी चुस्न फालिदिएका थियौँ र गोजीमा बोकेर हिँडेका थियौँ त। अनि अहिले त धेरै भएको थियो त, नाकमुख देख्न नपाएको त, अनि फेरि आज उफ्रिन आएको किन? कता कताबाट कागले भनिसक्यो क्या सुदन गुरुङजी चाहिँ पूर्ण गृहमन्त्रीमा कमब्याक हुँदै हुनुहुन्छ, अब तिमीहरूको चाहिँ खैरात छैन, ए के के बोल्नुपर्ने छ, के के गर्नुपर्ने छ, त्यो लुटेर राखेको पैसा खाइसक्नुपर्ने हो कि के के गर्नुपर्ने हो, लु आजैदेखि गर्न सुरु गरिहाल। अब सुदन गुरुङको कमब्याक भइसके सँगसँगै तिमीहरूको पनि एक एकको गर्दन रेटिन्छ, घाँटी रेटिन्छ, तिमीहरूलाई त रेटी रेटी यसरी क्या कानुनले, फेरि तिमीहरूको जस्तो हात हतियारले होइन, कानुनले यसरी रेटी रेटी तिमीहरू त इक्लिक इक्लिक बनाउन आउँदैछ सुदन गुरुङ भनेर चाहिँ डर लागेको। ए यो डर भनेको त तिमीहरूले त्यो बेलामा त्यत्रो 35-40 वर्षसम्म तिमीहरूको बाउहरू सत्तामा बसेको बेलामा, देश लुटेर लाद्रो पड्काएको बेलामा, अनि जनताहरूको रगत पसिना चुसेर त्यो ढाडिएको जुका जस्तो भएको बेलामा नै सोच्नुपर्ने कुरा हो क्या यो भनेको तिमीहरूले चाहिँ। अनि अहिले चाहिँ तिमीहरूको बाउबाजेको पत्ता साफ भइसकेपछि अनि अहिले चाहिँ मुटुले ढ्याङ्ग्रो ठोकेर अनि मुटुको धड्कनै बाहिर निस्केला जस्तो, रोकेला जस्तो, पुरै फोक्सो कलेजो नै बाहिर निस्केला जस्तो भयो। अनि मिडियामा भुक्न आएको, सहारा माग्न आएको, तिमीहरूलाई सहारा त यताबाट ल।
खुसीको खबर, सुदन गुरुङ ब्याक टु गृहमन्त्री है। सुदन गुरुङ फेरि गृहमन्त्री आउँदैछन्। जस्ट वेट गर्नुहोस्, 12 दिन मात्रै बाँकी छ। प्रारम्भिक जो उनीमाथिको अनुसन्धान थियो त्यसमा केही भेटिएको छैन। 12 दिन अझै छ टाइम, त्यसपछि चाहिँ उनी फेरि गृहमन्त्रीमा आउँछन्। मैले पहिला गृहमन्त्री बन्छन् भन्दा नि हावा कुरा गरेछन् र कमेन्ट गर्नुभएको थियो, उनी बने।
त्यसपछि फेरि आउँछन् भन्दा हावागुरा गरिस् नभन्नु होला नि, आउँछन् 100%। गलत समाचार दीपकले दिँदैन नि, फेरि थाहा छ नि। लाइक कमेन्ट गर्नु है।
यस गाइस, एउटा खुसी खबर है। आज अहिले हाम्रो सुदन गुरुङ गृहमन्त्रीज्यूको चाहिँ 4 दिन भइसक्यो एउटा संसदीय टोली गठन गरेको हैन, जुन उसको बारेमा चाहिँ सबै कुरा चाहिँ खोतल्नको लागि हैन, अहिलेसम्म कुनै पनि कुराहरू चाहिँ नभेटेको, सबै कुरामा चाहिँ क्लिन भएको कुरा चाहिँ अहिले आइसक्यो हैन। त्यस पछाडि अब हाम्रो गृहमन्त्री सुदन गुरुङले के भनेको छ भन्दा नि हैन, जो व्यक्तिले आफूलाई मिडिया ट्रायल गर्यो, जो व्यक्तिहरू लाग्यो, जो व्यक्तिले नोबेल ब्याङ्कको चाहिँ खाताहरू बाहिर दियो, यताउता मिडियामा पुरा सबै कुरा गरेको छ नि, यिनीहरूलाई एक एक छानी छानी कानुनी तरिकाबाट, यसमा कुनै पनि तरिकाको प्रतिशोध होइन कि कानुनी तरिकाबाट कठघरामा उभ्याएर हतकडी लगाएर तिनीहरूलाई पनि हदैसम्मको कानुनमा प्रचलित चाहिँ कारवाही गर्ने कुरा चाहिँ प्रतिबद्ध गरेको छ गाइस। यो कुरा धेरै खुसीको कुरा हो गाइस। अब धेरै दिन छैन गोर्खे ब्याक हुनको लागि, त्यही भएर सबैजनाले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु सबजनाको लागि है त गाइस। Love you.
पुराना पार्टीका नेता र तिनका हलीहरूले चाहिँ बालेन शाहले लगाएको पोसाक भएन, फर्मल ड्रेस लायो, प्रधानमन्त्रीले त दौरा सुरुवाल लाउनुपर्छ भनेर चाहिँ विरोध गरिरहेका रहेछन् के। ए झोले झ्याम्टे हलीहरू सुन है, राष्ट्रिय पोसाक लाएर देश विकास हुँदैन। देश विकास गर्नको लागि भिजन चाहिन्छ, काम गर्नु पर्यो होइन, अनि पो देश विकास हुन्छ त। पोसाकै लगाएको भरमा देश विकास हुने भयो नि। केपी सेरे प्रचण्डले सधैँ दौरा सुरुवाल लाए त खै त देश विकास भएको? हामीलाई सधैँ आँखा पट्टी बाँधेर राखे नि यिनीहरूले। अनि त्यो पोसाक लाउने दिन पनि त आउला नि, भोलि अतिथि संस्कारको लागि पाहुना विदेशबाट आएका पाहुनाको लागि स्वागतको लागि लगाइएला होइन, विदेश जाँदा विदेश भ्रमण गर्दा फेरि लाइन्छ होला। त्यति बेला लाएन भने विरोध गर हो क्या है। बेला न कुबेला बजिनेला भन्छ कि नेवारी भाषामा चाहिँ। तिमीहरू विरोधको लागि विरोधै नगर हो क्या है। तिमीहरूले खोइ त नि राम्रो काम गरेको चाहिँ तिमीहरूले कहिले प्रशंसा गर्यौ त बालेन शाहको? सर्वोच्च निकायमा चाहिँ कार्यदक्षताको अनुसार ल्याए होइन, अनि तिमीहरूको हली पालेको ठाउँमा के अरे राजदूत नियुक्तिमा पनि खारेज गर्दै होइन, अब प्रतिस्पर्धाको आधारमा चाहिँ अब राजदूत हुने भएका छन् होइन। अनि पोसाकै लाउनुपर्छ भन्ने छैन क्या, पोसाक पनि समयअनुसार लाउनुपर्छ। अनि तिमीहरू त्यसो भए तिम्रो घरमा तिम्रो श्रीमतीहरूले सधैँ के सारी होइन कुर्ता सुरुवाल मात्र लाएर हिँड्छन् त, नाकमा बुलकी लाएर हिँड्छन् त? हिँड्दैन नि, समयअनुसार लाउँछन् नि। समयअनुसार परिवर्तन पनि हुनुपर्छ क्या होइन, परिवर्तनशील हुनुपर्छ मान्छे भनेको। त्यसैले समय सापेक्ष अनुसारको लाएन भने तिमीहरू विरोध गर, तर यो बेला न कुबेला चाहिँ यो बिना अर्थको कुरा चाहिँ नगर हो क्या। काम राम्रो गरेनन् भने विरोध गर हो। हिजो बालेन शाहले प्रधानमन्त्रीले चाहिँ राष्ट्रपति बोलेको बेलामा चाहिँ ऊ निस्केर हिँड्नु पर्दैन थियो, ऊ निस्केर हिँडे, यसकोमा हाम्रो पनि घोर आपत्ति छ होइन। तर हिजो ऊ चाहिँ आफ्नो स्वास्थ्यमा समस्या आएको कारणले चाहिँ राष्ट्रपतिले बोल्दा बोल्दा पनि निस्केर हिँड्नु भएको भनेर उहाँको सचिवालयले चाहिँ जानकारी दिइसकेको छ। तर पनि तिमीहरू कुरा काट्न छोड्दैनौ होइन, तिमीहरू सुध्रिँदैनौ क्या, तिमीहरू सुध्रिँदैनौ। तिमीहरूका त्यहाँ हिजो संसदमा चाहिँ तिमीहरूका नेताहरूले बोलेको सुन्नु, खालि पुरानो पार्टीले चाहिँ यी नयाँ पार्टीकालाई चाहिँ घरि के भनेछ गाली मात्रै गरेको क्या, रोस्टममा गएर पनि गाली गरेको छ क्या। कार्यकर्ता त थर्ड क्लासकै भइहाले होइन, नेतागण जुन चाहिँ चुनिएर गएका पनि दुनियाँ थरी काङ्ग्रेसको त्यो संसदले त्यस्तै भनेछ, संसदीय दलको नेताले होइन, अनि एमालेकोले त्यही भनेको छ। के बोल्ने क्या, बोल्ने शब्द नै थाहा छैन यिनीहरूलाई होइन। यस्ता जाँठाहरूले चाहिँ देश विकास गर्छन्? यिनीहरूबाट केही हुँदैन भन्ने कुरा हामी जनताले थाहा पाइसकेका छौँ। तिमीहरूले जति विरोध गर होइन, जेसुकै लाए पनि देश विकास हुनु पर्यो, जनताको समस्या सुन्नु पर्यो, जनताले चाहिँ दुःख पाउनु भएन। हामीले चाहेको यही हो। तिमीहरूले हामीलाई यत्रो वर्षसम्म यसरी आँखामा कालो पट्टी लाएर राख्यौ, तैपनि जनता चुप लागे। अब जनताले परिवर्तन चाहेर चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाएर पठाएको छ। अबको 5 वर्ष बालेन शाहको काम हेर्ने हो, हामीले पोसाकमा जाँदैनौँ। हामी पोसाक हेर्ने दिन पनि आउला जुन दिन आवश्यक छ।
अब हाम्रो सरहरूले के गर्नुहुन्छ, हाम्रो घन्टी पार्टीले है, राष्ट्रबाले के गर्छ छ भने नि अब सुकुम्बासीले 15-15 हजार पैसा दिने है यो लाल पूर्जा पाउनेसम्म, अनि फेरि लाल पूर्जा बनाएर दिने, बस्ने ठाउँ दिने, मोलमा राख्ने भनिरहेछ है। अब यो गु खाने पार्टी अर्को, त्यो गु खाने पार्टीहरूले के भन्छ, त्यो गु खाने यो यिनीहरू त कहिल्यै उँभो नलाग्नेको सन्तान है। अब त्यो 15,000ले केही नै पो हुन्छ भन्छ मासाले राँडा राँडीहरूले। 15 पैसा दिएको सम्झना छ तिमीहरूले? हाँ, खालि युज मात्रै गर्यो, बोरब्याङ बनाउने है, जुलुसमा लाने, मार्ने, थिच्ने, थच्यार्ने गर्यो है। अब अहिले यहाँ हाम्रो सरकारले खाना दिइरहेछ, बस्ने ठाउँ फ्री भइरहेछ, लाल पूर्जा दिन्छु भनिरहेछ। तिमीहरूको आँखा फुटेन भने त्यहाँ हेर बच्चाहरू कसो झोली परिरहेको रहेछ है। तिमीहरूको कानमा किरा परेन भने कान सुन, जनताहरूले पत्रकारहरूले त्यति बोलिरहेछ है। तिमीहरूको दिमागमा किरा परेको छैन भने दिमाग अलिकति परिवर्तन गर, सक्छ भने सक्दैन भने चुप, बेसकान बोलेर हिँड्ने होइन। तिमीहरू भोको सारो गु खाने र तिर्काको साटोमा मुठ खाने मान्छेहरू रहेछ है। तिमीहरू आफूले गर्नु नै नसक्ने, अर्कोले गर्दा पनि खुट्टा तान्ने, थुई राँडीहरू, बोक्सा बोक्सीहरू, आँखा साँखा पनि प्लाट पुलुट फुटालिदिनु पर्ने, मुखसुख पनि च्यातेर उयो उयो पुऱ्याइदिनु पर्ने रहेछ। लाज पनि यति छैन, गिन पनि यति छैन, डर पनि यति छैन है। अर्को लुट्दै खाँदै गरेको बानी। अहिले यो पतङ्गे आइमीहरू सारी लाएर लाएर जाने, एक पैसाको काम छैन, संसदबाट छिर्यो, मुख बजायो। अनि झोलेहरू, यिनीहरू सबै झोले हो, यिनीहरू नेता होइन, केही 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 होइन यिनीहरू। यो अहिले राष्ट्रपा मात्र जितेको छ। के खोज्नु गएको तिमीहरू हाँ त्यहाँ? के खोज्नु गएको त्यहाँ हाँ? तिमीहरू बालेन सरकारले thank you धन्यवाद भन्, राष्ट्रपाको ग्रुपले धन्यवाद thank you भन्, तिमीहरूले पनि ठाउँ बनाइरहेछ। म जसो भए तिमीहरूलाई ठाउँ त मेरो खुट्टाको पैताला मुनि पनि राख्दैन, बुझिस् नि। त्यो कुकुर कुकुर्नीको सन्तानहरू, झोलेको पार्टीहरू, यो बाह्र भाइको सन्तानलाई त के मलाई भोकेर हिँड्नु नदे, यिनीहरूले बहिष्कार गर्नुपर्ने रहेछ साला। दुनियाँलाई नराम्रो गर्ने र नराम्रो बनाउने र यो बाह्र भाइको पत्रकार भन्ने थुक्का राँडीको बच्चाहरू यिनीहरू रहेछ नराम्रो बनाउने एउटा चाहिँ है। राम्रो मान्छेले नराम्रो बनाउने रहेछ यिनीहरूले, नराम्रो मान्छे सबै राम्रो बनाउँदो रहेछ। किनभने उनीहरू झोले हो नि त, पैसा खानु पायो है, लाज हुँदैन, माया छैन, दया छैन तिमीहरूलाई। अलिकति गरिब दुखीहरू पक्लक पुलो मरेर जाँदाखेरि तिमीहरू मात्रै खाएर बस्नुलाई डर लाग्दैन हाँ? डर लाग्दैन, घिन लाग्दैन हाँ? सरामी नभएको तेरो तिमीहरूको मुखमा मुखुन्डा दल, मुखुन्डा लगाएर हिँड, कुरो बुझ्यो? मुखुन्डा अनि कालो मोसो दल जा, कालो पानी तारेर साला कुतियाहरू, कालो पानी तारेर जा, त्यहाँ बस्ने होइन। अब आउँदैछु हामीहरू आएपछि हामीले सम्हाल्छ, तिमीहरूले मैले त्यो छेउटोमा हिँड्नु पनि दिँदैन। थु, तिमीहरूले बुझ्यो नि कुकुरको सन्तानहरू, लाज घिन पचेकोहरू, मेरो जति दिमाग नभएको जाँठा, मेरो कट्टुमा जुम्रा हेर जाँठाहरू।
ओ my God, यो त ब्रेकिङ न्युज पो रहेछ त। अहिले जुन बालेन शाह प्रधानमन्त्रीज्यू संसदबाट वकआउट गर्नुभएको थियो नि हिँडेर बहिष्कार गरे जस्तो, त्यो त बहिष्कार भनेको त त्यो त वकआउट होइन रहेछ त, त्यो त राष्ट्रपतिज्यूलाई त नकआउट पो रहेछ त। अहिले कुरो बुझ्दाखेरि त मलाई त थाहा नै थिएन। हामी त त्यति धेरै कुराहरू सबै त थाहा पाउँदैन रहेछौँ नि त। बालेनजी कति पढेर कति अगाडि पुगेर कति फ्युचरिस्टिक मान्छे हो, कति थोक हेरिवरी गर्नुहुँदो रहेछ, बल्ल पो थाहा पाएँ मैले। यो त एउटा साइलेन्ट विरोध रहेछ, यो त एउटा प्र्याक्टिस रहेछ, अरू अरू देशमा पनि भइसकेको कुरो रहेछ यो। के भन्दाखेरि राष्ट्रपति चाहिँ योग्य हुनुहुन्न, उहाँ पनि भ्रष्टाचारमा संलग्न हुनुहुन्छ, उहाँले पनि देशको ढिकुटीबाट खर्चहरू गर्नुभएको छ, अनायास खर्चहरू गर्नुभएको छ र उहाँ क्लिन हुनुहुन्न भनेर त्यो एउटा साइलेन्ट विरोध रहेछ क्या। त्यो त हामीलाई थाहा नै थिएन, बल्ल मैले यहाँ स्वागत नेपालको भिडियो हेरेर थाहा पाएँ। सो गाइज, यो चाहिँ एउटा प्र्याक्टिस रहेछ, अरू अरू देशमा पनि भइसकेको। अब चाहिँ उहाँ कहिले पनि राष्ट्रपतिको मुख हेर्नुहुन्न अरे, त्यो अरे अब आउने चाहिँ हुनेवाला चाहिँ चिजहरू त्यस्तो पो कुरो आयो त। एकचोटि स्वागत नेपालको भिडियो हेर्नुहोस्, तपाईँले सबै स्पष्ट बुझ्नुहुन्छ। त्यही त भनेको, त्यत्तिकै त केही गरेर त्यसरी त निस्केर हिँड्दैनन्, केही सोचेर केही प्लानिङ प्रि प्लान होला, केही होला त्यसको अर्थ। मलाई पनि टेन्सन भइरहेको थियो, हामी चाहिँ यत्रो खोक्छौँ बालेन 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 भनेर प्रधानमन्त्रीजी स्वाट्टै सभाबाटै उठेर हिँड्दिने, यहाँ हो नचाहिने कुराहरू गर्ने भन्ने कुराहरूको गाली खानुपर्छ भने हामीलाई टेन्सन हुन्थ्यो। तर कुरो अर्कै रहेछ साथीहरू, गएर हेर्नुहोस् एकचोटि भिडियो। यो चाहिँ एउटा अब प्रधानमन्त्रीले चाहिँ अब राष्ट्रपतिको मुख नहेर्ने बालेन शाहको वाकआउट होइन कि यो चाहिँ राष्ट्रपतिको नकआउट होला जस्तो छ। अब कुरो त्यही हो, अर्थ चाहिँ त्यो लाग्ने रहेछ। त्यो एउटा सिस्टम रहेछ, प्र्याक्टिस रहेछ अरू देशमा भएको। सो नेपालमा पनि अब त्यही अनुसारले राष्ट्रपति सायद होला नै मेरो विचारमा। भिडियो एकचोटि गएर हेर्नुहोस् है त साथीहरू, ब्रेकिङ न्युज रहेछ यो चाहिँ। जय नेपाल।
जेनजी घाइतेहरूले उपचारको लागि कचौरा थाप्ने दिन नआओस् है। यो भिडियो प्रधानमन्त्रीज्यू र अर्थमन्त्री स्वर्णिम वाग्लेसम्म पुर्याइदिनु होला। तपाईँहरू जुन अब आउने बजेटमा तपाईँहरूले आफ्नो परिकल्पना राख्दै गर्दाखेरि जो जेनजी घाइते जो आज पनि तपाईँको स्वास्थ्य मन्त्रालय वरिपरि घुमिरहनु भएको छ र स्वास्थ्य मन्त्रालयले आश्वासन मात्र दिइरहेछ, हस्पिटलमा जाँदाखेरि चाहिँ फुल फेजमा उपचार पाइरहेको छैन। यसको अर्थ फुल फेजमा चाहिँ सरकारले उहाँहरूको पैसा तिर्दिरहेको छैन भन्ने जनगुनासो धेरै नै बढिरहेछ घाइतेहरूबाट, विशेष गरी त्यो क्रिटिकल घाइतेहरू जसको अपरेसन तत्काल गर्नुपर्ने छ, जो स्टिल हस्पिटलमै हुनुहुन्छ, एकदम क्रिटिकल केसको घाइतेहरूको चाहिँ जुन उपचारमा लाग्ने जुन खर्च छ नि, त्यो खर्च चाहिँ तपाईँको सरकारले टोटल्ली रूपमा नबेहोरेको र धेरै फन्डिङहरू खोज्नुपर्ने। यसको अर्थ मैले कचौराको अर्थ भनेको फन्डिङै भन्न खोजेको है।
मान्छेलाई, नेपाली जनतालाई, बहुमत नेपाली जनतालाई नबोल्ने बालेन मन परेको हो, नबोल्ने बालेन मन परेको छ। जस्तो चुनावमा हेरौँ, जम्मा 27 मिनट मात्रै बोले, अझ मलाई काम दिनुहोस्, भोट नदिनुहोस्, काम दिनुहोस् भने त्यसमा पनि हाले। अझ त्यहाँभन्दा अझै खतरा कुरा, झापा क्षेत्र नम्बर 5 मा चुनाव लड्न जाँदाखेरि ए ल आइजा बालेन चाहियो यहाँ, हामी चाहिँ बहस गर्नु पर्यो केपी ओलीलाई फलानालाई बोलाएर भने होइन त। गयो त बालेन? गएनन्, जाँदै गएनन्। त्यही पनि मान्छेले नगए पनि भोट हालिदिए। भन्नुको मतलब के छ भन्दाखेरि चाहिँ मान्छेलाई ठ्याक्कै भन्दाखेरि नेपाली जनतालाई नबोल्ने बालेन मन परेको छ। अब यहाँनिर काम चाहिँ देखिएको, अब नर्मल जनताको हिसाबमा चाहिँ नबोले पनि हुन्छ, तर यी पार्टीहरूलाई विरोध गर्नलाई यिनीहरूलाई चाहिँ त्यो बाटो भयो, तर जनतालाई चाहिँ नबोले पनि काम देखिए पुग्छ। जुनसुकै ठाउँमा कुन देशमा राजा छन् होइन, कुनै देशमा राजा जस्तै राष्ट्रपति भएका छन्, तर पनि चलिरहेको छ नि त। त्यस कारणले गर्दाखेरि काम चाहिँ नर्मल जनताको लागि चाहिँ काम हुनु पर्यो, नर्मल जनताले सुख पाउनु पर्यो, त्यो देखिन बाँकी छ। त्यो हुन्छ हुँदैन त्यो म ग्यारेन्टी गर्न सक्दिनँ।
ल, हर्क साम्पाङको सपोर्टरहरूको लागि धेरै दुःखको खबर छ है। सुन्नुहोस्, हर्क साम्पाङलाई यही 1 गतेदेखि प्रतिनिधि सभाको पदबाट खारिज गरिएको छ, हटाइएको छ। जति पनि हर्क साम्पाङको सपोर्टर, उसलाई समर्थन गर्ने, उसको सपोर्टमा बोल्ने जति पनि ब्रुक ब्रुक उफ्रिनेहरूको लागि धेरै दुःखको खबर छ। अब तल लाको तपाईँहरूले हेर्न सक्नुहुन्छ फोटो, यही 1 गतेदेखि खारिज गरेको छ। अब कहाँ गयो हर्क साम्पाङको सपोर्टरहरू, अब के गर्ने होला? अब त प्रधानमन्त्रीलाई हटाउने कुरा गरिरहेको छ, अब यताउता थाहा छैन कि शेरको चाल नि धीमा हुन्छ, तर टार्गेटमा गएर झ्याप्पै एक बाइटमा काम खलास गरिदिन्छ। त्यस्तै छ, ज्यादा बोल्ने मान्छे फ्यालिन्छ, मौन भएर भित्रभित्र काम गर्ने मान्छे जहिले पनि अगाडि बढ्छ। हाम्रो नेपालको निम्ति, हाम्रो समाजको निम्ति, हाम्रो देश विकासको निम्ति अहिले यस्तो राम्रो राम्रो काम गर्दैछ बालेन्द्र शाहले। अनि त्यसको काम रोक्नलाई ऊ आइरहेको छ। पहिलादेखि त यति काम रोकिरहेको थियो, त्यतिखेर त कसैले आवाज उठाएन, अहिले त काम गरिरहेको छ भाइ। रोक्ने होइन के, काम गर्न दिने हो। काम भइरहेको छ, राम्रो काम भइरहेको छ। केही सुकुम्बासीहरूलाई हटाएको छ भने उसलाई व्यवस्थित पनि गरेको भिडियोहरू पनि आएको छ र राम्रो ठाउँमा व्यवस्थित पनि गरेछ। यो हुकुमबासीहरूले गर्दाखेरि सुकुम्बासीको नाममा हुकुमबासीहरूले यो आन्दोलन उठाइरहेको छ र राजीनामा दिन लगाइरहेको छ। सो बी केयरफुल है। जय नेपाल। जसलाई राम्रो लाग्यो कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री बालेन्द्र शाहज्यू नमस्कार। तपाईँ झुक्किनु भयो जस्तो छ। तपाईँले कसरी सोच्नुभयो कि त्यहाँ संसदमा सबै पक्ष मात्रै छन् भनेर? विपक्षीहरू यसरी बसिरहेछन्, यो जुन प्रतिपक्षको भूमिका निभाइरहेछन् नि। अनि भएन, पार्टी सभापति रवि लामिछानेज्यूले हाम्रो पल पलको नजर राख्नुहोला, हामीमाथि नजर राख्नुहोला, हाम्रो खबर राख्नुहोला भनेर खटाउनु भइरहेछ, अराउनु भइरहेछ धेरै अगाडिदेखि। अनि भएन, बरु उनीहरूको काम बिर्सिन्छन्। उनीहरूले के खाने हो, के लाउने हो, के गर्ने हो, पेनको चेन लाउने हो कि खुल्लै छोड्ने हो, के बोल्ने हो, के लेख्ने हो, आफूलाई हिजो जनताले के गरेर विकास के गरेर के भनेर जिताएर पठाएको छ त्यो बिर्सिन्छन्। तपाईँमाथि नजर राख्न बिर्सिँदैनन्, तपाईँको खेदो गर्न बिर्सिँदैनन्। यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो त्यहाँ भएका प्रतिपक्षमा जति छन् एक दुईजनाको आँखामा मात्रै फुलको आँखामा फुलै होला, नभए फुल काँडाको आँखामा होइन, दुम्सीका काँडाको आँखामा दुम्सीका काँडै संसार छन्। त्यहाँ सबै आँखामा काँडा बोकेर बसिरहेछन्, मुखबाट विष ओकल्ने मात्रै छन्। उनीहरूले हिजो के गरे बिर्सिरहेछन्, यसरी नाङ्गो नाच देखाएका छन्। 76जना मान्छे मार्नदेखि लिएर आर्जु राणी हिजो परराष्ट्र मन्त्री हुँदाखेरि मानव तस्करी गर्नदेखि लिएर 33 किलो सुन केपी ओलीले घिच्या छ। यता बिर्तामोडको गिरिबन्धु टी स्टेटसँग यसरी यो लुट मचाएको छ। किर्तिपुर युनिभर्सिटीको 2400 रोपनी जग्गा घिचिरहेछन्। भ्रष्टाचार यस्ता यस्ता भइरहेछन्, यस्ता यस्ता खालका उनीहरूमाथि एलिगेन्स लागिरहेछन्। एमालेको त कुरो छोडिदिउँ, बलात्कारको पार्टी भनेर भन्दाखेरि सिधै एमाले चिनिन्छ। थुतुनो र मुतुनो कतिको जगाउँछन् एमाले पार्टीभित्र भएका नेताहरूले त महेश बस्नेत सिङ्गुलै उदाहरण छँदैछन् भनेर साध्यै छैन। थुतुनोले नै गर्दाखेरि सकिएका छन् र पनि अझै सुध्रेका छैनन् यिनीहरू। अनि तपाईँले कति बेर कहाँ बालेन्द्र शाहले राष्ट्रपतिले कहाँ के गर्छन् र यिनीहरूलाई टोकौँ यिनीहरूलाई झम्ट्यौँ भनेर त्यो चिलले कुखुराको चल्लालाई झम्टे जसरी चाहिँ छोपेर कति बेर बाहिर निस्किन्छ र पन्जामा पारेर लिएर जाउँ भनेर त्यो तरिकाले छोपेर बसिरहेछन्। 1.5 महिना हुँदैछ, 15 दिन 10 दिनदेखि राजीनामा माग्न थालिरहेछन्, जब कि हिजो उनीहरूले 46 सालदेखि आजसम्म केही गर्न सकेका छैनन्। अनि सबैभन्दा बढी खेदो गर्ने त डे वानदेखि प्रधानमन्त्री हुन्छु भनेको मान्छे 3 सिटमा सीमित राखेर जनताले ख्वात्तै गाडेर पठाइदिएको छ। हर्क साम्पाङलाई थाहा छैन टोइलेट गएका थिए कि कहाँ थिए कि पेनको चेन लाउन बिर्सिन्छन्। यो खालका अवतारीहरू छन्। 3 सिटमा सीमित भएको मान्छे प्रधानमन्त्रीलाई राजीनामा मागेर बस्छन्। हिजो डे वानदेखि प्रधानमन्त्री बन्छु भनेको मान्छे मलाई थाहा भएन, उसका देशको प्रधानमन्त्री होला, मलाई थाहा भएन। हर्क साम्पाङको देशको कुन देशको हो र प्रधानमन्त्री छन् मलाई थाहा भएन। म प्रधानमन्त्री बन्छु, क्षेत्र राई लिम्बूले भोट दिन्छन् र यो खालको बोल्ने छन्। यस्तो खालको अराजकता, सुकुम्बासीलाई खोलाको जग्गा त्यो सबै सुकुम्बासीलाई दिनुपर्छ भन्ने खालका छन्। यसरी सुकुम्बासीमा राजनीति गरेर रोटी सेकाएका धन्न तपाईँले उहाँ लगेर पशुपतिमा लगेर सेकाइदिनु भएन। यस्ता यस्ता शत्रुहरू वरिपरि बसेका बेलामा त्यहाँनिर तपाईँका कोही पनि डायट फ्यान छैन नि। यहाँ छौँ हामीहरू, अब हामीले मात्रै पुग्दैन, त्यहाँ छन्। त्यो अलिअलि चुनाव जितेर चाहिँ यसो रहल पहलमा झुकेर चुनाव जितेकाहरू तिनीहरू नै हुन्। अनि तपाईँले जवाफ त दिनुपर्छ नि त। तपाईँ जस्तो समयको महत्त्व हुने मान्छे, कानुन मान्ने मान्छे, हिजो तपाईँलाई मेयर हुँदाखेरि कति कुरामा बाधा र अडचन गरिरहेछन्, हामीले भनिराख्नु पर्दैन, मैले भनिराख्नु पर्दैन। अनि यो सबै कुरा कानुन सबै कुरा जानेको मान्छेले त यो खालको बिहेभ देखाउनलाई सुट गर्दैन के बालेन्द्र सर। हावा नचलिकन पात हल्लिँदैन, यहाँ पछाडि जस्तो हल्लिन्छ। हावा चलेपछि मात्रै पात हल्लिने हो, नभए कुनै हातमा हल्लिँदैन कि छेउमै पुगेर गर्नु पर्यो। अनि तपाईँले भन्ने ठाउँ राखेपछि त भन्छन् नि त, कुरा गरिहाल्छन् नि। आज उनीहरूका ठाउँमा राजसभाको संसदहरू हुनु भने पनि यसरी नै आवाज उठाउँथे। हेर्नु, यसमा दुई मात्रै छैन। अनि भन्ने ठाउँ राख्नु भएन नि त। के हो प्रधानमन्त्रीको भूमिका, प्रधानमन्त्रीको जिम्मेवारी के हो? हो देश विकास गर्ने छुट्टै छ, तपाईँका हजारौँ छन् तपाईँका कामहरू भनेर साध्यै छैन। हिजो एउटा ऱ्यापरबाट इन्जिनियरबाट चाहिँ यता काठमाडौँको मेयर हुनुभयो। तपाईँको यसमा धेरै, तपाईँ त्यसै पनि फ्रिडम चाहने मान्छे, स्वतन्त्र हुनुहुन्छ, हाँस्न गाउन नाच्न सबै कुरामा रमाउने मान्छे, विदेश भ्रमणदेखि लिएर सबै कुरामा रमाउने मान्छे, घरमा मिसेस हुनुहुन्छ, सानी छोरी छिन्, सबैलाई टाइम दिनुपर्छ। हामीले त तपाईँलाई यो खालको कालो चस्मा लगाएको यो देखिरहेछौँ, यो ग्लास लगाएको देखिरहेछौँ, तर हुनसक्छ तपाईँका आँखामा सायद निन्द्रा पुगेको छैन होला। तपाईँले प्रधानमन्त्रीको कुर्सी सम्हालेदेखि तपाईँले भने जति निदाउन पनि सक्नुभएको छैन र निदाउन दिँदैन पनि। हेर्नु, यो देशको स्थितिले तपाईँले निदाउनै दिँदैन। आफ्नो निन्द्रा सबै तपाईँले हराएर चाहिँ त्यसलाई माया मारेर देशको विकासको लागि लाग्नु भइरहेछ। हामी बुझ्छौँ, we understand, हामी तपाईँलाई बुझ्छौँ, तर विपक्षीले बुझ्दैनन्। बालेन्द्र सर, तपाईँले जहाँनिर उपस्थिति हुनुपर्ने हो त्यहाँ त उपस्थिति हुनुपर्छ कि, यसरी इग्नोर गर्न पाइँदैन। सबैजनालाई कानुन एउटै हो, संसदको पनि त नियम हुन्छ नि त, त्यहाँको पनि नियम होला, आउनुपर्छ, बोल्नुपर्छ, उनीहरूले सोधेको कुराको जवाफ त दिनुपर्छ नि त। हो, तपाईँलाई धेरै कुराहरूको जवाफ दिन मन नलाग्ला, सबैले भनेको मन नलाग्ला, तर तपाईँले उपस्थिति हुनुपर्छ भनेपछि त हुनुपर्छ के बालेन्द्र सर। कि हो मलाई सन्चो छैन, म बिरामी छु भनेर तपाईँले भन्नु पर्यो, अघिल्लो दिनै जानकारी गराउनु पर्यो। अनि तपाईँ आउनुपर्ने ठाउँमा हाम्रो डाक्टर स्वर्णिम वाग्ले सर आउँदा त हुँदैन नि, मान्दैनन् नि त। त्यसै त गुरो गोबर छुट्याउन नजान्ने छन् त्यहाँनिर। गुरो गोबर छुट्याउन जान्ने भएको भए आज त्यहाँ त्यति थोरै हुँदैन थिए के, धेरै हुन्थे। अब पहिला जलेको अनि गोली चलेको भनेर रट्ने छन् हेर्नु। अब ऊ यता यता 181 82 भन्दा चाहिँ 3 बढी हो भनेर भन्ने खालका छन् हेर्नु।
गरेर चेन लाउन नबिर्सिनेहरू छन्, मान्छे मारेका छन्, भ्रष्टाचारीहरू छन्, हत्याराहरू छन् त्यहाँनिर। अब ऊ देख्नु न बादल एमालेको हिजो 17,000 मान्छे मारेर आयो होइन र ऊ पनि। यो मान्छेको ब्याकग्राउन्ड कस्तो छ, यो मान्छेलाई कस्ता कस्ता एलिगेसन त्यहाँ जति छन् नि भित्र एमाले काङ्ग्रेसबाट आएकाहरू, यिनीहरूलाई कस्ता कस्ता खालका मुद्दा लागिरहेछन् तपाईँलाई राम्ररी थाहा छ, मैले भनिराख्नु पर्दैन। ती एमालेकी छिन् नि एकजना खै कुनै के हुन्, ती पनि छिन्। हाम्रो गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको मुद्दामा ती पनि परेकी छिन्। भोलि राम्ररी फाइल पल्टाउनु भने ती पनि जान्छन्, तर सबै म गतिलो हुँ भनेर भन्दैछन् अहिले। अनि यता देशको न्यायपालिका हेर्नु होला, सर्वोच्च अदालतमा के चल्दैछ अहिले। तपाईँले यो सिन्डिकेट, यो यिनीहरूको झोलेहरूको यो जुन ट्रेनिङ चलिरहेको थियो त्यसलाई भत्काउँदाखेरि अहिले के अवस्था भइरहेछ। सपना प्रधान मल्ल हेर्नु कसरी बिसबाट मुखबाट विष ओकालेर बसिरहेछिन्। अनि हिजोको तपाईँले आमाको दर्जा दिएको सुशीला कार्की हेर्नु कसरी एकैचोटि माथिबाट तल झर्न भ्याइरहेछिन्, गु खान भ्याइरहेछिन्। अहिले सुधार्दैछिन्, मैले पत्रकारलाई मात्रै यो आमा नभन भनेको भनेर। अनि यस्ता यस्ता शत्रु भएका बेलामा तपाईँले त यस्तो यस्तो यो खालको बिहेभ देखाउन मिल्दैन बालेन्द्र सर, सिधा हो। हामीले पनि चित्त बुझेको छैन। हामी सपोर्ट गर्छौँ, रासोपालाई सपोर्ट गर्छौँ भन्दैमा मेरो हजुर एकतर्फी मायालु होइसिन्छ। हेर्नु सिधा हो, त्यताबाट आउँदैन यताबाट छ। म तपाईँलाई धेरै माया गर्छु, मनपर्छ, राम्रो हुनुहुन्छ, देश विकासको लागि लाग्नु भइरहेछ। 46 सालदेखि यता नभएका यो चिजबिजहरू तपाईँले गरेर देखाउनु भइरहेछ, नियमहरू हरेक चिज गरेर देखाउनु भएको छ। 3 महिना जहिले एसएलसीको रिजल्ट आउनलाई तपाईँले 1 महिनामा डुम पारेर छोड्नु भएको छ। यो तपाईँको then हो, शिक्षा मन्त्रीको then हो, तपाईँले अर्डर दिएपछि भएको हो यो। किनकि बालेन्द्र शाह हो, हामीले टेरेन भने हाम्रो जागिर जान्छ भनेर डर थियो शिक्षकहरूलाई, त्यही भएर पेपर काट्नलाई उनीहरू यति चाँडो लागे भनेर साध्यै छैन। तर त्यो भन्दै गर्दाखेरि यो चाहिँ गलत हो नि त, यसको लागि त तपाईँले ध्यान दिनुपर्छ है बालेन्द्र सर। यो चाहिँ तपाईँले गलत गर्नुभएको हो, हामीलाई पनि चित्त बुझिएको छैन। भन्ने ठाउँ नराख्नु होला, भन्ने ठाउँ राख्नुभयो भने त सिधै हो। तपाईँ एकचोटि टोइलेट जानुभयो भने यिनीहरूलाई ठ्याक्कै बालेन्द्र शाहलाई डाइरिया भइरहेको थियो, के खाएको थियो हामीलाई थाहा भएन, 10 चोटि टोइलेट गरेर निस्केको भनेर भन्छन् कि। अनि त के गर्नुहुन्छ, भन्ने ठाउँ नराख्नु होला है बालेन्द्र सर।
मान्छेको मनमा राजा छ अनि राष्ट्रपतिको अगाडि कहाँ बोल्छ त क्या? बालेन बोलेन, बालेन बोलेन भन्नेहरूलाई चाहिँ बिचरा बालेन यो शपथ ग्रहण, प्रधानमन्त्रीको शपथ ग्रहण त राजाको हातबाट होइन लिन चाहनुहुन्थ्यो होइन, राष्ट्रपतिको उसबाट त्यो पीडा छ भित्र मनमा, मलाई चाहिँ यस्तो लाग्छ होइन। र यो हर्केको बहादुर सेनालाई चाहिँ सिमानामा ढुङ्गा हान्न पठाइदिउँ गाइस। हेरौँ यहाँ लेखेको, खाना नपाएर विदेश गएको, फेरि पनि दोहोरो खाना नपाएर विदेश गएको, त्यहाँ बसेर नेताहरूलाई गाली नगर भनेर यो मान्छेको मलाई आइरहेछ, कमेन्ट आइरहन्छ, मेसेज आइरहन्छ क्या। मलाई हिजोदेखि 800-900 वटा चाहिँ त्यो कमेन्ट बक्समा होइन फिल्टरमा गएर बसेको छ, यस्तो गाली आमाको दिदी बहिनीको नाम दिएर होइन, नेपाल आइसक्यो भने काट्छु मार्छु हरेक खालको धम्कीहरू दिएर चाहिँ आएर बस्छ होइन। हेऱ्यो यस्तै खालको छ क्या, यही खालको मान्छेहरूको छ क्या, के भन्ने होइन। अनि हाम्रो मेरो अनि हामी जस्तोको चेतना स्तरलाई चाहिँ यिनीहरूले चाहिँ काउन्टर दिन्छन् होइन। उनीहरूको चेतना स्तर यो छ, खुलित्तै छ, यो चेतना स्तर चाहिँ खुलित्तै छ क्या यिनीहरूको। बालेनलाई सिकाइरहेछन् क्या, हो बालेनले राम्रो कुरा सिक्नु पनि पर्छ, तर बालेनले आफूले आफूलाई वर्ल्ड क्लास लिडरहरूसँग एउटा कम्पेयर पनि गर्छ क्या। बालेन त्यहाँ उठेर हिँड्दाखेरि बालेनलाई थाहा छैन होला कस्तो खालको कन्ट्रोभर्सी आउँछ, के के खालको न्युजहरू छापिन्छ होइन, नेपालका झोले मिडियाहरूले के के छापिरहन्छन् होइन भन्ने कुरा बालेनलाई यति कुरा थाहा छैन होला। नबोल्नेको कारण होला नि त होइन, राष्ट्रपति बोल्दै बोल्दै गर्दाखेरि हिँडेर जानुको कारण होला नि त होइन, मनमा केही होला नि त बालेनको नि, के सोचे होला नि त। मेरो पर्सनली थट चाहिँ बालेनले राष्ट्रपति होइन, बालेनले राजा मान्छ भन्ने हो मेरो चाहिँ होइन। अब यो कतिको सत्य हो होइन, अब त्यो चाहिँ समयक्रमले त्यो घटनाक्रमहरूले प्रुभ गर्दै जाला। हरेक कुरा नयाँ हुन्छ, हरेक हिसाबको नयाँ हुन्छ होइन। भ्रष्टाचारी र देशद्रोही मान्छेलाई चाहिँ बालेनको कुराहरू मन पर्दैन, चित्त बुझ्दै बुझ्दैन। हिजोदेखि जुन कुरा हेर्दै आएको मान्छेहरूलाई चाहिँ यो कुरा धेरै कुरा चित्त बुझ्दैन। यो अर्को कुरा चाहिँ के पनि सम्झिनु पर्यो भने होइन, म अहिले आम मेरो जस्तो पुस्तालाई होइन, मभन्दा मुनिको पुस्तालाई चाहिँ के भन्छु भने अब बालेनपट्टि एकदम क्रिटिकल बन्ने होइन, क्रिटिसाइज गर्ने मान्छेहरूको एउटा समूह पनि ओहिरो लाग्छ। किनभने 2 लाख 3 लाख, अस्ति एउटा इन्टरभ्यूमा एउटा नेताको कुरा सुनेको थिएँ, 2-3 लाख मान्छे त यहाँ राजनीतिक कर्मी, राजनीति पेसा गरेर बसेका मान्छेहरू छन् क्या। ती राजनीति पेसा गर्ने मान्छेको त जाइट चैट भयो नि त होइन। अनि बालेनले धेरै काम गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ गाह्रो पनि भएको छ क्या। सरकारी कामहरू समयमा हुनुपर्छ, त्यो सरकारी समयभित्रमा कर्मचारीहरू कार्यालयमा हुनुपर्छ, धेरै कुराहरू होइन चेन्ज भएको छ। सुकुम्बासीको कुरालाई पनि व्यवस्थित गर्न खोजिरहेको छ। धेरै ठाउँमा काम सुरु भएको हुनाले चाहिँ त्यहाँ मान्छेहरूको एउटा समूह पनि, विरोधी समूह पनि खडा भएको छ होइन। यो कुराहरूलाई सुनेर भ्रमित नहुनु होला होइन। बालेन काम गर्न आएको मान्छे हो।
काम गर्छ। र यो हर्के जस्तो मान्छेलाई चित्त बुझ्दैन, यो हर्के जस्तो मान्छे त यसरी उठेर जाने नै हो, हेर्नु होला।
ए फर्क भनिदेऊ न राई माइलाले गावै छाड्यो रे, राई माइलाले गावै छाड्यो।
हेर्नुभयो नि होइन, हर्कबादको एटिट्युड यस्तो छ, हर्कबादको एटिट्युड होइन, कसलाई देखाएको रिस भने यो रिस देखाएर के नेपर्छ नाथे, यो रिसले के नेपर्छ भने बालेनलाई के। ठिक छ, उहाँले नि विरोध जनाएको होला होइन, उहाँको आफ्नो शैली छ, उहाँको विरोध हरेक किसिमको हुन्छ, स्ट्याटस मार्फत हुन्छ, यस्तो मार्फत हुन्छ, गीत सङ्गीत मार्फत हुन्छ, विरोध गरिरहनु। तर यो देश बन्छ, यो देश बालेनले बनाउँछ। बालेन बोलेर होइन, काम गरेर देखाउने नेता हो। मलाई त एकदम ठुलो आश छ, देश बन्छ है गाइज, हाम्रै पालोमा। Thank you.
प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले झापड हानेका छन्। यो दृश्यलाई हेर्नुभयो त?
100 रुपियाँको सामान सिमानामा बस्ने गरिब मधेसीहरूले ल्याए भनेर त्यसलाई एक दर्जन केरा ल्याउँदा त्यो केरालाई लात्ताले हानेर फालेको दृश्य कम दर्दनाक छैन।
सीमा पारीबाट एक दर्जन केरा ल्याउन नपाएको चिन्ता गर्नुभन्दा गरिब नेपाली किसानले त्यही मूल्यमा केरा बेच्न नपाएमा चिन्तन गर्ने हो कि?
पक्कै पनि साथीहरू, प्रचण्डजीले भन्नुभएको छ कि भारतबाट नेपाली जनताले चाहिँ सामान किनेर ल्याउन पाउनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। त्यही कुरालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले चाहिँ यसरी भन्नुभएको छ कि नेपाली किसानलाई मार्ने होइन, अब नेपाली किसानले उत्पादन गरेका केराहरूलाई चाहिँ बजार बजारमा पुर्याउने व्यवस्थापन गर्छौँ भनेर चाहिँ यसरी उहाँले भन्न खोजेको कुरा एकदम सही पनि हो।
एलानी जग्गामा बसेका जनताहरूको लागि एकदमै खुसीको खबर छ है। बालेन सरकारले चाहिँ आगामी चुनाव जुन स्थानीय चुनाव हुँदैछ त्यसको अगाडिसम्ममा यो सुकुम्बासी बस्तीमा बसेका जनताहरूलाई चाहिँ व्यवस्थित गर्ने र एलानी जग्गामा बसेका जनताहरूलाई चाहिँ लाल पूर्जा दिने काम पुरा गर्ने भनेर चाहिँ नोटिस आएको छ।
विपक्षीहरूले प्रधानमन्त्री बालेन शाहलाई बोल्नै पर्छ, यो संसदमा आएर बोल्नै पर्छ, हाम्रो अगाडि अनुहार देखाउनै पर्छ भनेर कराएका कराइ छन्। बालेन शाह ढुङ्गो बोल्छ, मान्छे बोल्दै बोल्दैनन्, उनको त्यो केही छँदै छैन। अब यो के हो त, संविधान विपरीत हुँदै सबै कुराहरू भन्ने विषयमा कुरा गरौँ है। अब बालेन शाहले केही कुराको जवाफ दिनु पर्ने चाहिँ हो, दिँदाखेरि राम्रो चाहिँ हुने हो, तर यसको मतलब नदिँदाखेरि चाहिँ सबै संसारै सकिने, देश राष्ट्रघातै हुने भन्ने चाहिँ होइन है। फेरि किन भन्दाखेरि स्पष्ट व्यवस्था छ कि प्रधानमन्त्रीले उपस्थित भएर चाहिँ जवाफ दिने अथवा तोकेको मन्त्रीले चाहिँ जवाफ दिने भन्ने विषयमा। त्यही अनुसारले उनले चाहिँ स्वर्णिम वाग्लेलाई चाहिँ तोकेका थिए जवाफ दिनु भनेर, उनले जवाफ दिने भयो, ऊ गएन। त्यसो ठुलो कुरा चाहिँ मान्नु पर्दैन, किनभने बालेन शाह त केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड जस्तो मजाले गफ गर्न आएका मान्छे होइन नि त, ऊ त एउटा काम गर्न आएका हुन्। हिजोको परम्परालाई तोड्न भनेरै आएका हुन् कि बालेन शाह, होइन? हुन त हिजो बोल्न चाहिँ सरकार भन्दै आएका त हुन्, त्यसको मतलब अनावश्यक जहाँ पनि बोल्नै पर्छ र बोलेरै मात्रै बस्नुपर्छ भन्ने छैन नि। हिजो केपी ओलीले गफ गरेर तपाईँको ग्यासको पाइप पनि ल्याइदिन्थे, सब थोक ल्याइदिन्थे गफबाट, तर काम त हुँदैन थियो। मेलम्ची पनि आउँथ्यो, टनेल पनि बन्थ्यो, सबै भइसक्थ्यो होइन। काठमाडौँमा सुकुम्बासी व्यवस्थापन उहाँ झापामा 30 वर्षसम्म त्यही भनेका भनाइ गर्थे, भाषण गरेर सबै भइसक्थ्यो, तर काम त हुँदैन थियो नि त। त्यो जनतालाई चाहिएको भनेको डेलिभरी हो क्या। बालेन शाहले अहिले 40 दिन भयो होला, 40 दिनमा अरू सरकारले कतिौँ वर्षमा गर्न सकेको, राजाले गर्न सकेको काम गरेर देखाए होइन। एउटा स्टार्टिङ राम्रो छ, स्पिरिट राम्रो छ। त्यही भएर यी अरू विपक्षीहरूले, स्पेसली हर्क साम्पाङ, अहिले चाहिँ तपाईँको नयाँ जोगीले एकदमै खरानी चाहिँ पुरै भस्म हुने गरी दलेर हिँड्छन् भन्छन्। अहिले हर्क साम्पाङको ताक त्यही छ है। उनलाई चाहिँ यति हल्ला गर्नु परेको छ कि हुन त ऊ हल्ला गर्ने मान्छे नै हुन्, सांसद हुने मान्छे नै होइनन्। अहिलेको एआईको समयमा ढुङ्गा बोकेर हिँड्नुपर्छ भनेर तपाईँको क्युआर कोडबाट पैसा उठाएर खाने मान्छे हुन् होइन, र एउटा बाँसको भाटाको पुल बनाएर अनि क्युआर कोडबाट करोडौँ पैसा उठाएर खाने मान्छे हुन्। त्यस्तो मान्छेले त्यो लेभलको हाई लेभलको थिङ्किङ गर्न सक्छ जस्तो मान्दिनँ। तर पनि तपाईँले उनको विरोध गर्ने शैली हेर्नु, हर्क साम्पाङलाई त त्यो विरोध गरेको हेर्दाखेरि संसदीय अभ्यास भनेको के हो त्यो केही पनि थाहा छैन यिनलाई होइन। त्यो एकदमै धेरै चाहिँ खरानी धसिरहेछन्। अब हेर्दै जाउँ भोलिको दिनमा चाहिँ कस्तो खालको राजनीतिक अवस्था आउँदो रहेछ है।